दोहोरो नागरिकताको समस्याबारेमा गम्भीर छलफल आवश्यक रहेको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। पूर्व राजा ज्ञानेन्द्रको भुटान भ्रमण नेपालको आन्तरिक राजनैतिक संकटको अभिव्यक्ति रहेको तर राजतन्त्र नफर्किने प्रचण्डको जिकिर। दशैंमा मौसम कस्तो रहनेछ सोबारे जानकारी। गौशाला धर्मशालामा नगर प्रहरी र मारवाडी बीच ठेलमठेल, राखियो महानगरको ब्यानर। जनताको जीवनमा सकारात्मक परिवर्तनका लागि दरबार छाडेको तर त्यसो नभएको पूर्व राजा ज्ञानेन्द्रको भनाई। मारवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरीबीच धकेला धकेल। महानगरका कर्मचारीले खसी फुकाइदिए, 3वटा हराएको भन्दै कुलबहादुरको आक्रोश। आफ्नै गीतमा कपिराइट लागेपछि राजेश पालले दिए यस्तो चेतावनी। 5 लाख मान्छेले छाडे काठमाडौँ। र पाकिस्तानमा भएको आक्रमणको राष्ट्रसंघद्वारा निन्दा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि हामी उपस्थित भइसकेका छौँ देशभरका के भए सम्पूर्ण जानकारी लिएर। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्री दैविक प्रकोप राहत कोषका लागि गैर आवासीय नेपाली संघ एनआरएन अन्तर्राष्ट्रिय समन्वय परिषदले 51 लाख हस्तान्तरण गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री ओलीलाई संघीय अध्यक्ष डाक्टर बद्री केसी सहितको प्रतिनिधि मण्डलले उक्त रकम हस्तान्तरण गरेको हो। अध्यक्ष केसीले हालैको बाढी पहिरो र डुबानको खबरले आफूहरू दुखित हुँदै कोषमा सहयोगका लागि अतिरिक्त प्रभावित क्षेत्रमा 1 करोड बराबरको राहत उपलब्ध गराउने कार्य भइरहेको जानकारी गराएका छन्। उनले एनआरएनए नागरिकता प्राप्त भएपछि आर्थिक तथा सामाजिक काममा पनि त्यसको प्रयोग समस्या रहेको गुनासो गरे। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले राजतन्त्र फर्कने सम्भावना नै नभएको बताएका छन्। पूर्व राजा भुटान भ्रमणमा आन्तरिक राजनैतिक संकटको अभिव्यक्ति भए पनि कतिबाट हेर्दा पनि राजतन्त्र फर्कने सम्भावना नरहेको उनको भनाइरहेको छ। सम्पादक संघको अन्तर्क्रियामा उनले भने, मलाई कहीँ कतै पनि फेरि राजा आउने सम्भावना लाग्दैन, कतैबाट हेर्दा पनि त्यो सम्भव छैन। उनले इतिहासको विकासको दृष्टिकोण पूर्व राजा र उनको परिवारको कारणले पनि राजतन्त्र फर्किहाल्ने अवस्था नभएको बताएका छन्। उनले भने, इतिहासको विकासको दृष्टिकोणले पनि हामी राजतन्त्रमा गणतन्त्र गरिरहेका छौँ। गणतन्त्रमा गइसकेका जनता सजिलै फेरि राजतन्त्रमा फर्कने अपवाद बाहेक हुँदैन। राजा र उनको परिवारको कारणले पनि सम्भव छैन, प्रचण्डको भनाइ छ। नेपालीलाई अहिले दशैंको मौसम कस्तो होला भन्ने जिज्ञासा रहेको छ। भर्खरै ठूलो विपद बेहोरेको अवस्थामा हिले दशैं हुने त होइन भन्ने चिन्ता पनि रहेको पाइन्छ। जल तथा मौसम विज्ञान विभागका अनुसार ठूलो वर्षा हुने सम्भावना नरहे पनि कहीँ कतै हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना भने रहेको जनाइएको छ। बुधबार यसपालिको दशैंको विशेष मौसम बुलेटिन सार्वजनिक गर्दै विभागले दशैंको सप्तमी 24 गते, अष्टमी नवमी 25 गते र दशमी 26 गतेका दिनमा कोशी प्रदेश र मधेस प्रदेश लगायतका बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागका अधिकांश स्थानमा साधारणतया बदलिरहने जनाइएको छ। विभागले कोशी, मधेस र गण्डकीका थोरै स्थानमा र बागमती प्रदेश र गण्डकी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा मेघ गर्जने चट्टानसहित हल्कादेखि मध्यम खालको वर्षाको सम्भावना रहेको जनाएको छ। काठमाडौँ महानगर प्रहरी बलले गौशालाको धर्मशालामा महानगरको बोर्ड राखेको छ। मारवाडीको प्रतिकारका बीचमा महानगर प्रहरीले मारवाडी सेवा समितिले राखेको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको हो। सोही क्रममा मारवाडी सेवा समिति र काठमाडौँ महानगर प्रहरीबीच धकेला धकेल भएको थियो। पशुपतिनाथको समितोमा रहेको धर्मशाला खाली गराउन नमानेपछि नगर प्रहरीले जबरजस्ती धर्मशाला खाली गराउन खोज्दा मारवाडीहरूले प्रतिवाद गरेका हुन्। यसअगाडि काठमाडौँ महानगर प्रहरी, वडाध्यक्ष, महानगरका प्रतिनिधि, पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समितिबीच छलफल भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालीहरूको महान चाड विजयादशमी तथा शुभ दीपावलीको अवसरमा सम्पूर्ण नेपालीलाई शुभकामना दिनुहुँदै खुसी हुनका लागि दशैं कुर्न नपरोस् भनी कामना व्यक्त गर्नुभएको छ। शाहले बिहिबार एक वक्तव्य जारी गर्दै दशैंको शुभकामना दिनुभएको हो। साथै उहाँले बाह्य राष्ट्रिय शक्तिहरूको दबाव र दुष्प्रभावमा नपरिकन नेपालीहरू दशैंमा मात्र नभएर अन्य समयमा पनि खुसी र सुखी रहने अवस्था सिर्जना होस् भन्ने कामना समेत व्यक्त गर्नुभएको छ। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउनका लागि पनि आफूहरूले दरबार छाडेको तर अहिले भने त्यसो नभएको उहाँको भनाइ छ। खुसी हुन र रमाउन दशैं नै पर्खनुपर्ने नियतिबाट मुक्त पाएर नै बाह्रै महिना सबै दिन नेपालीले खुसी र सुख प्राप्त गरेको हेर्ने हाम्रो चाहना पूरा हुन नसक्दा हामीलाई दुःख लाग्नु स्वाभाविकै हो। उहाँले विज्ञप्तिमा भन्नुभएको छ। जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याउन जस्तोसुकै त्याग पनि गर्न तत्पर रहेको शाहवंशीय परम्पराको यथोचित पालना गर्दै आफूहरूले नारायणहिती दरबार छाडेको बताउनु भएको छ।
काठमाडौँ महानगर प्रहरी बलले कौशलाको धर्मशालामा महानगरको बोर्ड राखेको छ। महानगरको प्रतिकारका बीचमा महानगर प्रहरीले मारवाडी सेवा समितिको बोर्ड हटाएर आफ्नो बोर्ड राखेको हो। धर्मशाला खाली गराउने क्रममा नमान्दा प्रहरी र मारवाडी बीच धकेला धकेल भएको थियो। दशैंको बेलामा गाउँबाट काठमाडौँ खसी बेच्न आएका व्यापारीले काठमाडौँ महानगरपालिकाका कर्मचारीले बाँधेको खसी फुकाइदिएर छाडेको बताएका छन्। बुधबार बिहान काभ्रे प्लाञ्चोकबाट काठमाडौँको भृकुटी मण्डपमा खसी बेच्न आएका व्यापारीले महानगरका कर्मचारी आएर बाँधेको खसी फुकाएर छाडिदिएपछि 3वटा खसी हराएको गुनासो गरे। व्यापारी कालबहादुर शाहले बिहान खसी ल्याएर बाँधेको र महानगरका कर्मचारी आएर यहाँ नराख भन्दै फुकाएर केही पर लगेर छाडिदिएको खसी हराएको भन्दै आक्रोश व्यक्त गरे। उनले भने, यहाँ खसी बाँधेको थिएँ, बाँधेपछि ल ल गइहाल लैजाओ भने हामीले लगेनौ, उनीहरूले आएर सबै डोरी फुकाइदिएर छाडिदिए। 3वटा खसी हरायो। हामी बिहान 4 बजे आइपुगेका हौं, खसी निकालेर बाँधेका थियौं। अर्का खसी व्यापारी काभ्रे प्लाञ्चोकी कृष्ण प्रसाद पाण्डेले गत सालमा भन्दा यस वर्ष सस्तोमा खसी बेचिरहेको बताएका छन्। गाउँमा खसी महँगो रहेको तर सहरमा सस्तो रहेको उनले सुनाएका छन्। सडक अवरुद्ध हुँदा खसी ल्याउन गाह्रो भएको भन्दै उनले अहिले जिउँदो खसी प्रति किलो 650 660मा बेच्दा पनि नकिनेको गुनासो गरेका छन्। पाण्डेले भने, पोहोरको भन्दा अहिलेको गाउँको स्थिति भन्दा यहाँको सस्तो रहेको छ, उनको गुनासो रहेको छ। बजार भाउ पनि नपाएको उनले बताएका छन्। आफ्नै गीतमा कपिराइट क्लेम लागेपछि गायक राजेश पाल राईले कानुनी उपचार गर्ने चेतावनी दिएका छन्। उनले चेतावनीसहित आफ्नो गीत तुरुन्तै हटाउन समेत सुझाव दिएका छन्। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै गायक राईले यसबारेमा जानकारी गराएका हुन्। आफैले संग्रह गरेको अडियो प्लेटफर्मबाट गीत डाउनलोड गर्न खोज्दा उल्टै आफूहरूलाई कपिराइट लागेको उनले सामाजिक सञ्जालमा लेखेका छन्। घटस्थापनाबाट बुधबारसम्म 5 लाखभन्दा बढी मान्छेले काठमाडौँ छाडेका छन्। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका रामशाह पदका डीएसपी रबिन कार्केका अनुसार बुधबार बिहान 6 बजेको तथ्याङ्क अनुसार 5,06,525 जनाले काठमाडौँ उपत्यका छाडेका हुन्। यो सडक मात्रबाटै काठमाडौँ छाड्ने यात्रुको विवरण हो। दशैंको अवसरमा घर फर्किने यात्रुलाई लक्षित गरेर ट्राफिक प्रहरीले यात्रु सहायता कक्ष सञ्चालन गरेको छ। टिकटमा हुने कालोबजारीहरूदेखि नाका नाकामा ट्राफिक खटाएर भाडादर समेत अनुगमन गरिएको छ। बढी भाडा असुल्ने गाडीलाई कारवाही समेत तीव्र पारिएको बताइएको छ। मंगलबारसम्म मात्रै बढी भाडा लिएको आरोपमा 31 जनालाई नियन्त्रणमा लिएर कारवाही प्रक्रिया अगाडि बढाइएको थियो। यसका साथै हवाई मार्गमा पनि यो पटक उत्तिकै यात्रुहरू काठमाडौँबाट बाहिरिएको जनाइएको छ। संयुक्त राष्ट्रसङ्घीय सुरक्षा परिषदले मंगलबार एक प्रेस विज्ञप्ति जारी गर्दै पाकिस्तानको दक्षिणी बन्दरगाह सहर कराँचीमा आइतबार राति भएको आतंकवादी हमलाको कडा निन्दा गरेको छ। आक्रमणमा 2 जना चिनिया लगायतका धेरैजसो पाकिस्तानी नागरिकको मृत्यु हुनुका साथै कैयौं पाकिस्तानी नागरिक घाइते भएका छन्। सुरक्षा परिषदका सदस्यहरूले जिन्ना अन्तर्राष्ट्रिय विमानस्थल कराँची पाकिस्तान नजिकै भएको हमलाले एक विज्ञप्ति मार्फत निन्दा गर्दै विज्ञप्तिमा भनिएको छ, पीडित परिवार तथा चीन र पाकिस्तान सरकारप्रति समवेदना व्यक्त गरेका छन्। घाइतेहरूको शीघ्र तथा पूर्ण स्वास्थ्य लाभको कामना गरिएको छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। साथै तपाईँलाई लागेका कुरा पनि यो विषय उठाइदिए हुन्थ्यो जस्तो लाग्छ अथवा कुनै विषयमा हामीले समाचार दिन छुटाएका छौँ भने हामीलाई हाम्रो फेसबुक पेजमा गएर मेसेज गर्नुहोस् अनि तल कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुनेछ। तपाईँको कमेन्टले हामीलाई काम गर्न अझै ऊर्जा दिनेछ। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक र कमेन्ट पनि अवश्य गरिदिनुहोला अनि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर अल नोटिफिकेसन अन पनि गर्न नछुटाउनुहोला। हामी पल पलको अपडेट लिएर फेरि आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि तपाईँको हरेक पल शुभ रहोस्। नमस्कार।